सम्पूर्णमा नमस्कार साथीहरू, आजको यस भिडियोमा करेलाको साथमा के के खानु हुँदैन, कस्तो किसिमको तरकारीको सेवन गर्नु हुँदैन, कस्तो किसिमको अन्य खानेकुराको सेवन गर्नु हुँदैन जसले हामीले हानि नोक्सानी पुर्याउन सक्छ, यसको बारेमा यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त प्रभावकारी छ, अत्यन्त महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, करेलाको साथमा खान नहुने जुन मुख्य पाँचवटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ माछा, मासु र अन्डाको सेवन। साथीहरू, माछा, मासु, अन्डा यदि करेलाको साथमा सेवन गरियो भने यसले हाम्रो स्वास्थ्यमा विभिन्न किसिमको समस्या उत्पन्न गर्न सक्छ। आयुर्वेदमा यसलाई कम्प्लिट रूपमा, क्लियर रूपमा विरुद्ध आहार भनेको छ। यानि कि माछा, मासु, अन्डा र करेला सँगसँगै सेवन गर्यौँ भने यसले निश्चित रूपमा स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। साथीहरू, लामो समयसम्म यदि हामी करेला र माछा, मासु, अन्डा सँगसँगै सेवन गर्यौँ भने यसले छाला सम्बन्धी विभिन्न किसिमको समस्या उत्पन्न गर्न सक्छ। छालामा विभिन्न किसिमको रोग गराउन सक्छ, जस्तै दाजको समस्या उत्पन्न हुन सक्छ, खुजुलीको समस्या हुन सक्छ, यसको अलावा अन्य चर्म रोगहरू हुन सक्ने सम्भावना रहेको हुन्छ। त्यसकारण साथीहरू, माछा, मासु, अन्डा र करेला एक साथमा सेवन गर्नु हुँदैन। साथीहरू, दोस्रो नम्बरमा रहेको छ दुध, दही र महीको सेवन। यदि तपाईँ करेलाको तरकारी सेवन गर्दै हुनुहुन्छ, करेलाको तरकारी सेवन गरिसके पछाडि माथिबाट यदि दुधको सेवन गर्नुभयो या दहीको सेवन गर्नुभयो या तपाईँ महीको सेवन गर्नुभयो, यति मात्रै होइन, दुध र दहीबाट बनेको यदि परिकारको सेवन गर्नुभयो भने यसले तपाईँलाई समस्यामा पार्न सक्छ, यसले तपाईँको शरीरभित्र समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण साथीहरू, यसलाई सँगसँगै खानु हुँदैन। यो दुईटा यदि हामी सँगसँगै खायौँ भने सबभन्दा पहिले त यसले पाचन सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ, पेट फुल्ने समस्या उत्पन्न गर्न सक्छ, हामीले पखाला पनि गराउन सक्छ। यदि यो प्रक्रिया दिनानुदिन हामी गरिराख्यौँ भने यसले हाम्रो शरीरभित्र एलर्जी उत्पन्न गर्न सक्छ। एलर्जीका कारण उत्पन्न हुने जुन समस्याहरू छ त्यो समस्या हाम्रो शरीरभित्र उत्पन्न गर्न सक्छ। हामीलाई पटक पटक रुगाखोकीको समस्या उत्पन्न हुन सक्छ। त्यसकारण साथीहरू, यदि करेलाको तरकारी खाँदै हुनुहुन्छ भने त्यसको साथमा दुध, दही र महीको सेवन बिल्कुलै नगर्नुहोला। यदि यसरी गर्नुभयो भने यसले तपाईँलाई समस्यामा पार्न सक्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ मुलाको सेवन। यदि करेलाको तरकारी सेवन गर्दै हुनुहुन्छ र त्यसको साथसाथै मुलाको सेवन गर्दै हुनुहुन्छ भने यसले तपाईँले समस्यामा पार्न सक्छ। साथीहरू, करेलामा पनि प्रचुर मात्रामा फाइबर रहेको हुन्छ र मुलामा पनि प्रचुर मात्रामा फाइबर रहेको हुन्छ। करेलाको सेवन गरिसके पछाडि यसले पेटभित्र गएर इन्टेस्टाइनहरूमा, आन्द्राहरूमा उत्तेजना पैदा गर्छ। अर्कोतिर मुलाले पेटभित्र प्रशस्त मात्रामा ग्यास बनाउँछ। यो दुईटाको कम्पोजिसनले हाम्रो पाचन प्रणालीमा समस्या उत्पन्न गर्न सक्छ, एसिडिटी गराउन सक्छ, पेट ढुस्स गराउन सक्छ, पखाला गराउन सक्छ, बान्ता गराउन सक्छ अथवा पेटमा दुखाइ उत्पन्न गर्न सक्छ। त्यसकारण साथीहरू, यदि करेलाको तरकारी सेवन गर्दै हुनुहुन्छ भने त्यसको साथमा त्यस्तो अवस्थामा मुलाको सेवन नगर्नुहोला। यो तपाईँको लागि अत्यन्त स्वस्थकर र सुरक्षित मानिन्छ। साथीहरू, चौथो नम्बरमा रहेको छ काउलीको सेवन। यदि काउली र करेला सँगसँगै सेवन गर्नुभयो भने यसले पनि तपाईँको पाचन प्रणाली सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ, पेटमा ग्यास बनाउन सक्छ, पेटमा दुखाइ उत्पन्न गर्न सक्छ, तपाईँलाई पेटमा अप्ठ्यारोपन जस्तो महसुस गर्न सक्छ। त्यसकारण यदि करेलाको तरकारी खाँदै हुनुहुन्छ भने करेलाको तरकारी मात्रै खानुहोला, यसको साथमा काउलीको तरकारीको सेवन नगरिदिनु होला। यदि मिक्स गरेर खानुभयो भने यसले तपाईँलाई पाचन प्रणाली सम्बन्धी समस्यामा पार्न सक्छ। साथीहरू, पाँचौँ नम्बरमा रहेको छ कागती र अमिलो फलफुलको सेवन। यदि करेला खानुभयो र यसको साथसाथै प्रशस्त मात्रामा कागती पनि सेवन गर्नुभयो वा कागतीको ठाउँमा अन्य कुनै अमिलो खानेकुराहरू खानुभयो भने यसले तपाईँलाई एसिडिटीको समस्यामा पार्न सक्छ, पेटमा एकदमै जलन हुन सक्छ। त्यसकारण साथीहरू, करेलाको साथमा सकेसम्म कागती अथवा अन्य अमिलो खानेकुराको सेवनबाट जोगिनुपर्छ। यदि निरन्तर रूपमा गरिराख्नु भयो भने यसले तपाईँको पेटमा समस्या उत्पन्न गर्न सक्छ। तर केही यस्ता व्यक्तिहरू हुनुहुन्छ जो करेला पनि खानुहुन्छ र माथिबाट कागती पनि खानुहुन्छ, अन्य अमिलो फलफुल पनि खानुहुन्छ, तर उहाँलाई कुनै पनि स्वास्थ्य समस्या हुँदैन। तर अधिकांश मान्छेमा यो समस्या उत्पन्न हुन सक्ने भएको हुनाले सावधानीको लागि करेलाको साथमा तपाईँ चाहिँ यो के भन्छ अमिलो फलफुल अथवा कागतीको सेवन नगर्नुहोला। साथीहरू, यसरी यो जुन पाँचवटा मुख्य खानेकुरा छ यसलाई करेलाको साथमा सेवन नगर्नुहोला। आफ्नो शरीरलाई स्वस्थ र तन्दुरुस्त राख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।